कृष्ण हरिबोल। आज मैले फेरि यो इन्जिनियर डी प्रसाद सरको बुकबाट चाहिँ प्रश्नहरू लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियोमा 1 देखि 26 नम्बरसम्मको प्रश्नहरू गरिसकेको छु है। आज चाहिँ फेरि यो प्रश्नहरू लिएर योभन्दा 27 नम्बरदेखि प्रश्नहरू लिएर आइसकेको छु। यदि तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई साथीहरूमा सेयर गरिदिनुहोला र यो मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला है। भिडियो राम्रो लाग्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला। च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। हस्, आजको लागि सुरु गरौँ है। प्रश्न नम्बर 27 मा के भनेको छ भने नेपालमा अब 2072-73 को अन्तसम्म सरसफाइको कभरेज कति? यो चाहिँ अलि पुरानो क्वेसन रहेको छ है, पुरानो चाहिँ प्रश्न रहेको छ, त्यही भएर यो चाहिँ हेरौँ यसको चाहिँ एन्सर के हुन्छ। अप्सन एमा रहेको छ 60.3%, बीमा रहेको छ 70.3%, सीमा रहेको छ 87.3% र डीमा रहेको छ चाहिँ 90.3%। त्यसको चाहिँ सही एन्सर 2072-73 को अन्तसम्ममा चाहिँ यति थियो, चाहिँ 2000 भन्नाले 72-73 को अन्तमा यति 87.3% रहेको थियो। सरसफाइ कभरेज कति थियो भने 87.3% रहेको थियो। त्यसपछि प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 मा के भनेको छ भने मानिसको चार भागमध्ये डट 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 भाग पानीले बनेको हुन्छ हैन। अप्सन एमा रहेको छ 1 भाग, 2 भाग, 3 भाग, 4 भाग हैन। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 3 भाग। मानिसको 4 भागमध्ये 3 भाग चाहिँ पानीले बनेको हुन्छ। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 29। 29 मा के भनेको छ भने भर्खरै जन्मेको बच्चाको शरीरमा कति प्रतिशत पानी हुन्छ? भर्खरै जन्मेको बच्चाको शरीरमा कति प्रतिशत पानी हुन्छ? त यसको चाहिँ सही एन्सर हुन्छ तपाईको 74% चाहिँ हुने गर्दछ। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 मा के भनेको छ भने गर्भमा रहँदा जीवले कुन माध्यमबाट आवश्यक पदार्थ प्राप्त गर्दछन्? गर्भमा रहँदा जीवले कुन माध्यमबाट आवश्यक पदार्थ प्राप्त गर्दछन्? अप्सन एमा रहेको छ खाना, बीमा रहेको छ पानी, सीमा रहेको छ हावा र डीमा रहेको छ मुख। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको पानीबाट चाहिँ लिने गर्दछ। गर्भमा रहँदा चाहिँ जीवले चाहिँ पानीको माध्यमबाट चाहिँ आवश्यक पदार्थहरू प्राप्त गर्ने गर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 31। 31 मा के भनेको छ मानिसलाई लाग्ने रोगमध्ये फोहोर पानीको कारणले कति प्रतिशत रोग लाग्न सक्दछ हैन। फोहोर पानीको कारणले चाहिँ कति प्रतिशत पानी मानिसलाई रोग लाग्ने गर्दछन्? अप्सन एमा रहेको छ 40%, बीमा रहेको छ 50%, सीमा रहेको छ 60% र डीमा रहेको छ 70%। त यसको सही एन्सर हुन जान्छ 70%। यदि मान्छेले नराम्रो फोहोर पानी खाइयो भने 70% रोग निम्त्याउने गर्दछन्। त्यसपछि प्रश्न नम्बर 32 मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड 2062 कहिलेबाट लागू गरिएको हो? खानेपानी गुणस्तर मापदण्ड 2062 कहिलेबाट लागू गरिएको हो? अप्सन एमा रहेको छ 2062 असार 12 गते, बीमा रहेको छ 2062 असार 12 गते र सीमा रहेको छ 2063 2062 माघ 12 गते र डीमा रहेको छ 2063 माघ 12 गते है। अनि बीमा रहेको छ 2063 असार 12 गते। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 2063 असार 12 गते। त्यसपछि प्रश्न नम्बर 33 मा के भनेको छ भने खानेपानीलाई शुद्ध बनाउन कम्तीमा कति समय उमाल्नु पर्छ? खानेपानीलाई शुद्ध बनाउन कम्तीमा कति समय उमाल्नु पर्दछ? त यसको चाहिँ अप्सन रहेको छ 5 मिनट, बीमा रहेको छ 1 मिनट 10 मिनट, सीमा रहेको छ 15 मिनट र डीमा रहेको छ एक पटक भत्त हुने, एक पटक भत्त हुने। त्यसको चाहिँ सही एन्सर रहेको छ तपाईको यो चाहिँ पानीलाई चाहिँ सही एन्सर हुन जान्छ 15 मिनटसम्म है, 15 मिनटसम्म भकभकी चाहिँ उमाल्नु पर्दछ। त यसको चाहिँ त्यसपछि प्रश्न नम्बर 34मा के रहेको छ भने सोडिस विधिबाट पानीलाई कसरी शुद्ध बनाउन सकिन्छ? सोडिस विधिबाट पानीलाई कसरी शुद्ध बनाउन सकिन्छ? अप्सन एमा रहेको छ उमालेर, बीमा रहेको छ घाममा राखेर, सीमा रहेको छ फ्रिजमा राखेर, डीमा रहेको छ क्लोरिन झोल मिसाएर। यसको चाहिँ सही एन्सर हुन्छ घाममा राखेर। एउटा चाहिँ यो सोडिस विधि भन्नाले चाहिँ बोतलमा, सफा बोतलमा चाहिँ पानी हालेर अनि अलिअलि प्वाल पारेर अनि चर्को घाममा चाहिँ 45 डिग्री मा चाहिँ ढल्काएर बोतललाई चाहिँ राखेर चाहिँ राखियो भने त्यो चाहिँ पानी चाहिँ शुद्ध हुन्छ है। त्यसपछि अर्को प्रश्न 35मा के भनेको छ भने सोडिस विधिमा पारदर्शी बोतललाई घाममा कति घन्टा राख्नु पर्दछ है? अप्सन एमा रहेको छ 1 देखि 3 घन्टा, बीमा रहेको छ 3 देखि 5 घन्टा, सीमा रहेको छ 5 देखि 8 घन्टा र डीमा रहेको छ 8 देखि 12 घन्टा। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 5 देखि 8 घन्टासम्म पानीमा राखियो भने, घाममा राखियो भने पानी शुद्ध हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 36। 36मा के भनेको छ भने सोडिस विधिमा पारदर्शी बोतललाई घाममा राख्दा कति डिग्रीमा ढल्काएर राख्नु पर्दछ? अप्सन एमा रहेको छ 15 डिग्री, बीमा रहेको छ 30 डिग्री, सीमा रहेको छ 90 डिग्री र डीमा रहेको छ 180 डिग्री। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 30 डिग्रीमा ढल्काएर राखिन्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 37। प्रश्न नम्बर 37मा के भनेको छ भने बादल लागेको दिन सोडिस विधिमा पारदर्शी बोतललाई घाममा राख्दा कति घन्टा राख्नु पर्दछ? अप्सन एमा रहेको छ 7, बीमा रहेको छ 12, सीमा रहेको छ 18 र डीमा रहेको छ 24। त यो चाहिँ 24 आवरसम्म चाहिँ घाममा राख्नु पर्दछ यदि बादल लागेको छ भने हैन। त्यसपछि प्रश्न नम्बर 38मा के भनेको छ भने साधारण अवस्थामा क्लोरिन अवशेष कति हुनुपर्छ? साधारण अवस्थामा क्लोरिन अवशेष कति हुनुपर्छ? अप्सन एमा रहेको छ 0.1 देखि 0.2 मिलिग्राम प्रति लिटर, बीमा रहेको छ 0.2 देखि 0.4 मिलिग्राम प्रति लिटर, सीमा रहेको छ 0.5 देखि 0.8 मिलिग्राम प्रति लिटर र डीमा रहेको छ 0.8 देखि 1 मिलिग्राम प्रति लिटर। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 0.1 देखि 0.2 मिलिग्राम प्रति लिटर। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 39। प्रश्न नम्बर 39मा के भनेको छ भने ब्लिचिङ पाउडरमा क्लोरिन कति प्रतिशत हुन्छ? ब्लिचिङ पाउडरमा क्लोरिन कति प्रतिशत हुन्छ? अप्सन एमा रहेको छ 5%, बीमा रहेको छ 15%, सीमा रहेको छ 25% र डीमा रहेको छ 30%। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 30%। त्यसपछि 40मा हेरौँ, 1 लिटर पानीमा पियुष कति हाल्नुपर्छ? 1 लिटर पानीमा पियुष कति हाल्नु पर्छ? अप्सन एमा रहेको छ 1 थोपा, बीमा रहेको छ 2 थोपा, सीमा रहेको छ 3 थोपा र डीमा रहेको छ 4 थोपा। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 3 थोपा। त्यसपछि प्रश्न नम्बर 41मा के भनेको छ भने अक्वा ट्याब भनेको के हो हैन? अक्वा ट्याब भनेको के हो? अप्सन एमा रहेको छ झाडा पखालाको औषधि, बीमा रहेको छ खोकीको औषधि, सीमा रहेको छ पानी शुद्धिकरण गर्ने औषधि र डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ पानी शुद्धिकरण गर्ने चाहिँ औषधि रहेको छ। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 42मा के भनेको छ भने एक अक्वा ट्याब कति लिटर पानीको लागि उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ 3 लिटर, बीमा रहेको छ 4 लिटर, सीमा रहेको छ 5 लिटर र डीमा रहेको छ 10 लिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 5 लिटर है। त्यसपछि प्रश्न नम्बर 43। प्रश्न नम्बर 43मा के भनेको छ भने महामारीको बेला पानीमा अवशेष क्लोरिनको मात्रा कति हुनु पर्दछ हैन? महामारीको बेला पानीमा अवशेष क्लोरिनको मात्रा कति हुनु पर्दछ? अप्सन एमा रहेको छ 0.2 ग्राम मिलिग्राम प्रति लिटर, बीमा रहेको छ 0.3 मिलिग्राम प्रति लिटर, सीमा रहेको छ 0.4 मिलिग्राम प्रति लिटर र डीमा रहेको छ 0.5 मिलिग्राम प्रति लिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 0.5 मिलिग्राम प्रति लिटर। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 44। प्रश्न नम्बर 44 मा के भनेको छ भने पानीमा भएको गन्ध हावा जस्तै अशुद्ध तत्त्वहरू हटाउन कुन शुद्धिकरण विधि अपनाइन्छ? पानीमा हावा, गन्ध हावा जस्तै अशुद्ध तत्त्वहरू हटाउन कुन शुद्धिकरण विधि अपनाइन्छ? अप्सन एमा रहेको छ फिल्टरेसन, बीमा रहेको छ स्क्रिनिङ, सीमा रहेको छ सफ्टेनिङ, डीमा रहेको छ एरेसन। त्यसको चाहिँ सही एन्सर हुन जान्छ एरेसन है। त्यसपछि प्रश्न नम्बर 45। 45मा के भनेको छ भने ब्याक्टेरिया आदि जीवाणुहरूबाट पानीलाई शुद्धिकरण गर्न कुन विधि अपनाइन्छ? अप्सन एमा रहेको छ छान्ने विधि, बीमा रहेको छ निर्मलीकरण विधि, सीमा रहेको छ थिग्रियाउने विधि र डीमा रहेको छ छान्ने विधि। यसको सही एन्सर हुन जान्छ तपाईँको यो निर्मलीकरण। निर्मलीकरण चाहिँ गर्ने गरिन्छ ब्याक्टेरियाहरूबाट जीवाणुलाई पानीलाई ब्याक्टेरिया आदि जीवाणुहरूबाट चाहिँ पानीलाई शुद्धिकरण गर्न निर्मलीकरण गरिन्छ। प्रश्न नम्बर 46। 46मा के भनेको छ भने पानीमा भएका तर फ्लू, रुगा र हेपाटाइटिसका जीवाणुलाई मार्न के गर्नुपर्दछन्? अप्सन एमा रहेको छ पानी उमाल्नुपर्छ, बीमा रहेको छ फिल्टर गर्नुपर्छ, सीमा रहेको छ क्लोरिन राख्नुपर्छ र डीमा रहेको छ फिटकिरी राख्नुपर्छ। त्यसको चाहिँ सही एन्सर हुन जान्छ पानी उमाल्नु पर्छ है। त्यसपछि 47। 47मा के भनेको छ भने पानीमा क्लोरिन राख्दा कुन रोगको जीवाणु मार्न सक्दैन? पानीमा क्लोरिन राख्दा कुन रोगको जीवाणु मार्न सक्दैन? अप्सन एमा रहेको छ तर फ्लू, बीमा रहेको छ रुगा, सीमा रहेको छ हेपाटाइटिस, डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै है। त्यसपछि 48। 48मा के भनेको छ भने टेम्पोररी हार्डनेसलाई अर्को के नामले चिनिन्छ? टेम्पोररी हार्डनेसलाई अर्को के नामले चिनिन्छ? अप्सन एमा रहेको छ कार्बोनेट हार्डनेस, बीमा रहेको छ नन कार्बोनेट हार्डनेस, सीमा रहेको छ नाइट्रेट हार्डनेस र डीमा रहेको छ इम्प्योर हार्डनेस। त्यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ कार्बोनेट हार्डनेस। कार्बोनेट टेम्पोररी हार्डनेसलाई चाहिँ कार्बोनेट हार्डनेस पनि भन्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 49। 49मा के भनेको छ भने पर्मानेन्ट हार्डनेसलाई अर्को के नामले चिनिन्छ? अप्सन एमा रहेको छ कार्बोनेट हार्डनेस, बीमा रहेको छ नन कार्बोनेट हार्डनेस, सीमा रहेको छ नाइट्रेट हार्डनेस र डीमा रहेको छ इम्प्योर हार्डनेस। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईँको यो नन कार्बोनेट हार्डनेस। त्यसपछि प्रश्न नम्बर 50। 50मा के भनेको छ भने है पानीमा भएका हार्डनेसलाई कुन विधि प्रयोग गरेर हटाइन्छ? पानीमा भएका हार्डनेसलाई कुन विधि प्रयोग गरेर हटाइन्छ? अप्सन एमा रहेको छ बोइलिङ, बीमा रहेको छ एडिङ लाइम, सीमा रहेको छ सोडिस र डीमा रहेको छ क र ख, क र ख दुवै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ बोइलिङ र एडिङ लाइम गरेर चाहिँ गर्ने गरिन्छ हैन। त्यसपछि प्रश्न नम्बर 51। 51मा के भनेको छ भने हार्डनेस हटाउन कुन विधि प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ लाइम सोडा प्रोसेस, बीमा रहेको छ जिओलाइट प्रोसेस, सीमा रहेको छ डेमिनरलाइजेसन अनि डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै चाहिँ हुन जान्छ हैन। त्यसपछि प्रश्न नम्बर 52। 52मा के भनेको छ भने खानेपानी सुरक्षित खानको लागि कुन धातु बढी उपयुक्त हो? खानेपानी सुरक्षित खानको लागि कुन धातु बढी उपयुक्त हो? अप्सन एमा रहेको छ तामा, बीमा रहेको छ फलाम, सीमा रहेको छ जस्ता, डीमा रहेको छ पित्तल। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तामा है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 53। 53मा के भनेको छ भने पिउने पानीको लागि हाइड्रेसन विभव pH को मान कति हुनुपर्छ हैन? पिउने पानीको लागि हाइड्रोजन विभव pH को मान कति हुनुपर्छ? अप्सन एमा रहेको छ 6, बीमा रहेको छ 7, सीमा रहेको छ 8 र डीमा रहेको छ 9। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईँको यो 7 है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 54।
54मा के भनेको छ भने प्रदूषणको पहिचान कहाँबाट हुन्छ? प्रदूषणको पहिचान कहाँबाट हुन्छ? अप्सन एमा रहेको छ धारा, बीमा रहेको छ आइभिटी, सीमा रहेको छ प्रशोधन प्रणाली र डीमा रहेको छ इन्टेक, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रदूषण पहिचान कहाँबाट हुन्छ भने यो चाहिँ धाराबाट हुन्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ 55। 55मा के भनेको छ भने धमिलोपन टर्बिडिटी कुन एकाइमा नापिन्छ? धमिलोपन टर्बिडिटी कुन एकाइमा नापिन्छ? अप्सन एमा रहेको छ एनटियु, बीमा रहेको छ टिसियु, सीमा रहेको छ सिपियु र डीमा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर हुन जान्छ एनटियुमा नाप्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 56। 56मा के भन्छ रङ कलर कुन एकाइमा नापिन्छ? हैन, कलर चाहिँ कुन एकाइमा नापिन्छ? अप्सन एमा रहेको छ एनटियु, बीमा रहेको छ टिसियु, सीमा रहेको छ सिपियु र डीमा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर हुन जान्छ टिसियु। कलरलाई चाहिँ टिसियु युनिटमा नाप्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न 57। 57मा के भनेको छ भने पानीमा फलामको मात्रा कुन एकाइमा नापिन्छ? पानीमा फलामको मात्रा कुन एकाइमा नापिन्छ? अप्सन एमा रहेको छ एनटियु, बीमा रहेको छ माइक्रो सिमेन्ट पर सेन्टिमिटर, सीमा रहेको छ मिलिग्राम पर लिटर र डीमा रहेको छ एमपिएन पर 100 एमएल। त यसको चाहिँ सही एन्सर हुन जान्छ मिलिग्राम पर लिटर। त्यसपछि प्रश्न नम्बर 58। 58मा के भनेको छ एनटियुको पुरा रूप के हो? हैन, त अप्सन एमा रहेको छ नेफेलोमेट्रिक टर्बिडिटी युनिट, बीमा रहेको छ नेपाल टर्बिडिटी युनिट, सीमा रहेको छ नाइट्रोजन टेलिमेट्री युनिट र डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन जान्छ चाहिँ नेफेलोमेट्री टर्बिडिटी युनिट है। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 59। 59मा के भनेको छ भने पिएचको पुरा रूप के हो? पिएचको पुरा रूप के हो? अप्सन एमा रहेको छ पर्सेन्टेज अफ हाइड्रोजन, बीमा रहेको छ प्युरिटी अफ हाइड्रोजन, सीमा रहेको छ पोटेन्सियल अफ हाइड्रोजन र डीमा रहेको छ पावर अफ हाइड्रोजन। त यसको चाहिँ सही एन्सर हुन जान्छ पोटेन्सियल अफ हाइड्रोजन। त्यसपछि प्रश्न नम्बर 60। 60मा के भनेको छ भने एफटिएनको पुरा रूप के हो? हैन, एफटिएनको पुरा रूप के हो? अप्सन एमा रहेको छ फ्लेभर ट्रिटेड टेस्ट, बीमा रहेको छ फ्रुट ट्रिटेड टेस्ट, सीमा रहेको छ फ्लेभर थ्रेशोल्ड टेस्ट, डीमा रहेको छ फेभरेट टेस्ट, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो फ्लेभर थ्रेशोल्ड टेस्ट। त्यसपछि प्रश्न नम्बर 61। 61मा के भनेको छ भने टिसियुको पुरा रूप के हो? अप्सन एमा रहेको छ टर्बिडिटी कलर युनिट, बीमा रहेको छ ट्रु कलर युनिट, सीमा रहेको छ ट्रु कन्सन्ट्रेसन युनिट र डीमा रहेको छ टर्बिडिटी कन्सन्ट्रेसन युनिट। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ true colour unit, true colour unit है। त्यसपछि प्रश्न नम्बर 62। 62मा के भनेको छ भने है, 62मा के भनेको छ भने पिपिएमको पुरा रूप के हो? पिपिएमको पुरा रूप के हो? अप्सन एमा रहेको छ पार्ट पर मिलियन, बीमा रहेको छ पाथी पर मिलियन, सीमा रहेको छ पर्सेन्टेज पर मिलियन र डीमा रहेको छ अल अफ the above, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ पार्ट्स पर मिलियन है, पार्ट्स पर मिलियन। त्यसपछि प्रश्न नम्बर 63। 63मा के भनेको छ भने पानीमा विद्युतीय संवाहकता इलेक्ट्रिकल कन्डक्टिभिटीको मात्रा कुन एकाइमा नापिन्छ? अप्सन एमा रहेको छ एनटियु, बीमा रहेको छ माइक्रो सिमेन्ट पर सेन्टिमिटर, हैन, सीमा रहेको छ मिलिग्राम पर लिटर र डीमा रहेको छ एमपिएन पर 100 एमएल। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो microsiemens per centimeter, microsiemens per centimeter है। त्यसपछि प्रश्न नम्बर 64। 64मा के भनेको छ भने पानीमा इकोलीको मात्रा कुन एकाइमा नापिन्छ? पानीमा इकोलीको मात्रा कुन एकाइमा नापिन्छ? अप्सन एमा रहेको छ एनटियु, बीमा रहेको छ माइक्रोसिमेन्ट पर सेन्टिमिटर, सीमा रहेको छ मिलिग्राम पर लिटर र डीमा रहेको छ एमपिएन पर 100 एमएल। त्यसको चाहिँ सही एन्सर हुन जान्छ इकोलीको जुन मात्रा नापिन्छ त्यसलाई चाहिँ एमपिएन पर 100 एमएल एकाइमा नापिन्छ। त्यसपछि प्रश्न नम्बर 65। 65मा के भनेको छ भने पानीमा क्लोरिन अवशेष रेजिडुअल क्लोरिनको मात्रा कुन एकाइमा नापिन्छ? हैन, पानीमा क्लोरिन अवशेष रेजिडुअल क्लोरिनको मात्रा कुन एकाइमा नापिन्छ? अप्सन एमा रहेको छ एनटियु, बीमा रहेको छ माइक्रोसिमेन्ट पर सेन्टिमिटर, सीमा रहेको छ मिलिग्राम पर लिटर र डीमा रहेको छ एमपिएन पर 100 एमएल। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो मिलिग्राम पर लिटर है, मिलिग्राम पर लिटर।
त्यसपछि प्रश्न नम्बर 66, 66मा के भनेको छ भने पानीमा साधारणतया धमिलोपन टर्बिडिटी कति हुनुपर्छ? पानीमा साधारणतया धमिलोपन टर्बिडिटी कति हुनुपर्छ? अप्सन एमा रहेको छ 5 NTU, बीमा रहेको छ 10 NTU, सीमा रहेको छ 15 NTU र डीमा रहेको छ 20 NTU। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 5 NTU। त्यसपछि 67, प्रश्न नम्बर 67मा के भनेको छ भने पानीमा धमिलोपन टर्बिडिटीको मात्रा कति भन्दा बढी प्रयोग गर्नु हुँदैन? पानीमा धमिलोपन टर्बिडिटीको मात्रा कति भन्दा बढी प्रयोग गर्नु हुँदैन? अप्सन एमा रहेको छ 5 NTU, बीमा रहेको छ 10 NTU, सीमा रहेको छ 15 NTU र डीमा रहेको छ 20 NTU। त्यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ तपाईँको 10 NTU, 10 NTU भन्दा बढी प्रयोग गर्नु हुँदैन। त्यसपछि अर्को प्रश्न 68, 68मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीमा फलाम आइरनको मात्रा कति मिलिग्राम प्रति लिटर हुन्छ हैन? त यसको चाहिँ अप्सन रहेको छ 0.01, बीमा रहेको छ 0.03, सीमा छ 0.05 र डीमा छ 0.02। यसको सही एन्सर हुन जान्छ 0.03। त्यसपछि प्रश्न नम्बर 69, प्रश्न नम्बर 69मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड हैन, खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीमा आर्सेनिकको मात्रा कति मिलिग्राम लिटर हुन्छ? अप्सन एमा रहेको छ 0.01, त्यसपछि बीमा रहेको छ 0.03, सीमा रहेको छ 0.05 र डीमा रहेको छ 0.02। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 0.05। यो जुन छ नि यो पुरानो प्रश्नहरू रहेको छ कि खानेपानी गुणस्तर मापदण्ड 2062 को प्रश्नहरू रहेको छ है। अहिले सोधियो भने अहिले चाहिँ नयाँ आएको छ, त्यो चाहिँ 2079 छ है। त्यो 2079 वाला चाहिँ हेर्नु होला है। त्यसपछि प्रश्न नम्बर यो चाहिँ यहाँ त प्रश्नहरू छ भने त भन्नै पर्छ, त्यही भएर म भनिदिइरहेको छु है। तर अहिले चाहिँ अहिलेको प्रश्नहरू चाहिँ त्यो 2079मा जुन आएको छ नि खानेपानीको गुणस्तर मापदण्ड, त्यहाँबाट प्रश्नहरू आउँछ। ल, त्यसपछि प्रश्न नम्बर 70, प्रश्न नम्बर 70मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड 2082 अनुसार 2062 अनुसार पानीमा शिशु लिडको मात्रा हैन, सिसा लिडको मात्रा कति मिलिग्राम प्रति लिटर हुनुपर्छ? त अप्सन एमा रहेको छ 0.01, बीमा रहेको छ 0.03, सीमा रहेको छ 0.05, डीमा रहेको छ 0.02। त यसको चाहिँ सही एन्सर हुन जान्छ 0.01। त्यसपछि प्रश्न नम्बर 71, प्रश्न नम्बर 71मा के भनेको छ भने है खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीमा अलुमिनियमको मात्रा कति मिलिग्राम प्रति लिटर हुनुपर्छ हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 0.02 है। त्यसपछि 72मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीमा एमोनियाको मात्रा कति मिलिग्राम प्रति लिटर हुनुपर्छ? त यसको चाहिँ सही एन्सर हुन जान्छ 1.5 है। त्यसपछि प्रश्न नम्बर 73, 73मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीमा जस्ता जिङ्कको मात्रा कति मिलिग्राम प्रति लिटर हुन्छ? त यसको चाहिँ सही एन्सर हुन जान्छ 3 है। सरल म भनिदिरहेको छु एन्सर यसको, यो त्यति इम्पोर्टेन्ट छैन है। त्यसपछि प्रश्न नम्बर 74, 74मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीमा क्लोराइडको मात्रा कति मिलिग्राम लिटर हुन्छ? त यसको चाहिँ सही एन्सर हुन जान्छ 250। त्यसपछि अर्को 75, 75मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीमा इकोली कुल क्लोरोफर्म टोटल कोलिफर्मको मात्रा कति मिलिग्राम प्रति लिटर हुन्छ? त यसको चाहिँ सही एन्सर हुन जान्छ 0 है। त्यसपछि अर्को 76, 76मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीमा विद्युतीय संवाहकता इलेक्ट्रिकल कन्डक्टिभिटीको मात्रा कति माइका सिमेन्ट प्रति सेन्टिमिटर हुन्छ? त्यसको चाहिँ सही एन्सर हुन जान्छ 1500 है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 77, 77मा के भनेको छ भने खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार पानीमा कुल घुलित ठोस पदार्थ टोटल डिजोल्भड सोलिडको मात्रा कति ppm हुन्छ? अप्सन एमा रहेको छ 500, बीमा रहेको छ 1000, सीमा रहेको छ 1500 र डीमा रहेको छ 2000। यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 1000। त्यसपछि नेपालमा खानेपानी गुणस्तर मापदण्ड कहिलेदेखि लागू भएको हो वा लागू हुन गइरहेको छ हैन? त अप्सन एमा रहेको छ तपाईको गुणस्तर मापदण्ड नै छैन, बीमा छ 2063 सालदेखि चरणबद्ध तरिकाले र सीमा छ 2052 देखि र डीमा छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ विक्रम सम्वत 2063 देखि चाहिँ रहेको छ। यो चाहिँ 2063 सालदेखि चरणबद्ध तरिकाले। त्यसपछि 79मा के भनेको छ भने राष्ट्रिय गुणस्तर मापदण्ड अनुसार पानीमा जाँच गर्नुपर्ने परामिति कतिवटा छन्? अप्सन एमा रहेको छ 5वटा, बीमा रहेको छ 27वटा, सीमा रहेको छ 9वटा, डीमा रहेको छ 30वटा। यसको सही एन्सर हुन जान्छ 27वटा रहेको छ। प्रश्न नम्बर 80मा के भनेको छ पानीको तापक्रम टेम्परेचर नाप्ने यन्त्र कुन हो? अप्सन एमा रहेको छ थर्मोमिटर, बीमा रहेको छ टिन्टोमिटर अन प्लाटिनम कोबाल्ट, सीमा रहेको छ टर्बिडिटी अन सिलिका स्केल, डीमा रहेको छ नन अफ the above. त यसको चाहिँ सही एन्सर हुन जान्छ थर्मोमिटर है, यसको चाहिँ थर्मोमिटर। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 81। 81मा के भन्छ भने पानीको रङ्ग कलर नाप्ने यन्त्र कुन हो? पानीको रङ्ग कलर नाप्ने यन्त्र कुन हो है? त यसको चाहिँ अप्सन रहेको छ थर्मोमिटर, बीमा रहेको छ टिन्टोमिटर अन प्लाटिनम कोबाल्ट र सीमा रहेको छ टर्बिडिटी अन सिलिका स्केल र डीमा रहेको छ नन अफ the above. यसको चाहिँ सही एन्सर हुन जान्छ टिन्टोमिटर अन प्लाटिनम कोबाल्ट। त्यसपछि प्रश्न नम्बर 82मा के भनेको छ भने पानीको धमिलोपन टर्बिडिटी नाप्ने यन्त्र कुन हो? अप्सन एमा रहेको छ थर्मोमिटर, बीमा रहेको छ टिन्टोमिटर अन प्लाटिनम कोबाल्ट, सीमा रहेको छ टर्बिडिटी अन सिलिका स्केल र डीमा रहेको छ नन अफ the above. त यसको चाहिँ सही एन्सर हुन जान्छ टर्बिडिटी अन सिलिका स्केल। त्यसपछि 83मा के भनेको छ भने पानीको स्वाद र गन्ध टेस्ट एन्ड ओडर नाप्ने यन्त्र कुन हो? पानीको स्वाद र गन्ध टेस्ट एन्ड ओडर नाप्ने यन्त्र कुन हो? अप्सन एमा रहेको छ थर्मोमिटर, बीमा रहेको छ टिन्टोमिटर अन प्लाटिनम कोबाल्ट, सीमा रहेको छ टर्बिडिटी अन सिलिका स्केल र डीमा रहेको छ नन अफ the above. यसको चाहिँ सही एन्सर हुन जान्छ नन अफ the above है। त्यसपछि अर्को प्रश्न 84मा के भनेको छ भने है 1000 लिटरको लागि ब्लिचिङ पाउडरको मात्रा कति मिसाउनु पर्छ? 1000 लिटरको लागि ब्लिचिङ पाउडरको मात्रा कति मिसाउनु पर्छ? अप्सन एमा रहेको छ 1.33 ग्राम, बीमा रहेको छ 2.33 ग्राम, सीमा रहेको छ 3.33 ग्राम र डीमा रहेको छ 4.33 ग्राम। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 3.33 ग्राम। त्यसपछि प्रश्न नम्बर 85मा के भनेको छ भने 1 लाख लिटरको लागि ब्लिचिङ पाउडरको मात्रा कति मिसाउनु पर्दछ? अप्सन एमा रहेको छ 133 ग्राम, बीमा रहेको छ 233 ग्राम, सीमा रहेको छ 333 ग्राम र डीमा रहेको छ 433 ग्राम। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 333 ग्राम है। त्यसपछि अर्को प्रश्न 86मा के भन्छ ब्लिचिङ पाउडरमा क्लोरिनको मात्रा कति प्रतिशत हुन्छ? ब्लिचिङ पाउडरमा क्लोरिनको मात्रा कति प्रतिशत हुन्छ? अप्सन एमा रहेको छ 20 देखि 25%, सीमा रहेको छ 25 देखि 30%, सीमा रहेको छ 30 देखि 35% र डीमा रहेको छ 35 देखि 40%। त यसको चाहिँ सही एन्सर हुन जान्छ 30 देखि 35%। त्यसपछि प्रश्न नम्बर 87, प्रश्न नम्बर 87मा के भनेको छ भने स्लो स्यान्ड फिल्टरको भित्री भागमा डट डट प्रयोग गरिन्छ। त के प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ बालुवा, बीमा रहेको छ मसिनो गिटी, सीमा रहेको छ मध्यम खालको गिटी र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ सबै युज गर्ने गरिन्छ है। बालुवा पनि युज गर्छ, मसिनो गिटी पनि युज गर्छ, मध्यम खालको गिटी पनि युज गर्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 88मा के भनेको छ स्लो स्यान्ड फिल्टरको भित्री भागमा सबैभन्दा तल के प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ बालुवा, बीमा रहेको छ मसिनो गिटी, सीमा रहेको छ मध्यम खालको गिटी र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ मध्यम खालको चाहिँ गिटी प्रयोग गर्ने गरिन्छ।
सबैभन्दा तल। त्यसपछि अर्को प्रश्न रहेको छ 89। 89मा के भनेको छ भने स्लो स्यान्ड फिल्टरमा माथिल्लो भागमा पातलो लेयर बनेको हुन्छ जसलाई के भनिन्छ, हैन? प्रश्न एकचोटि फेरि हेरौँ। स्लो स्यान्ड फिल्टरमा माथिल्लो भागमा पातलो लेयर बनेको हुन्छ जसलाई के भनिन्छ? अप्सन एमा रहेको छ सिम, बीमा रहेको छ फिल्म बायो, सीमा रहेको छ बायोफिल्म र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ बायोफिल्म। बायोफिल्म चाहिँ सही एन्सर हुन्छ। त्यसपछि प्रश्न नम्बर 90। प्रश्न नम्बर 90मा के भनेको छ भने स्लो स्यान्ड फिल्टरको माथिल्लो भागमा बनेको बायोफिल्मको काम के हो, हैन? स्लो स्यान्ड फिल्टरमा माथिल्लो भागमा बनेको बायोफिल्मको काम के हो? त अप्सन एमा रहेको छ आर्सेनिक हटाउने, बीमा रहेको छ धमिलोपन हटाउने, सीमा रहेको छ ब्याक्टेरियालाई हटाउने र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ ब्याक्टेरियालाई हटाउने। त्यसपछि अर्को प्रश्न रहेको छ 91। 91मा के भनेको छ भने तलको मध्ये कुन ट्रिटमेन्ट प्लान्ट हो? तलको मध्ये कुन ट्रिटमेन्ट प्लान्ट हो? अप्सन एमा रहेको छ धारा, बीमा रहेको छ आइभिटी, सीमा रहेको छ ग्रिड च्याम्बर र डीमा रहेको छ इन्टेक। त यसको चाहिँ सही एन्सर हुन जान्छ ग्रिड च्याम्बर। त्यसपछि प्रश्न नम्बर 92। 92मा के भनेको छ भने तलको मध्ये कुन ट्रिटमेन्ट प्लान्ट होइन? अप्सन एमा रहेको छ सेडिमेन्टेसन ट्याङ्क, बीमा रहेको छ रफेनिङ फिल्टर, हैन, सीमा रहेको छ ग्रिड च्याम्बर र डीमा रहेको छ इन्टेक। त यसको चाहिँ सही एन्सर हुन जान्छ इन्टेक। इन्टेक चाहिँ ट्रिटमेन्ट प्लान्ट होइन। त्यसपछि अर्को प्रश्न रहेको छ 93। 93मा के भनेको छ भने खानेपानी सुरक्षा योजनाको चरण र सहयोगी क्रियाकलाप कतिवटा रहेको छन्? त अप्सन एमा रहेको छ 7+2, बीमा रहेको छ 7+3, सीमा रहेको छ 7+4 र डीमा रहेको छ 7+5। त यसको चाहिँ सही एन्सर हुन जान्छ जुन खानेपानी सुरक्षा योजनाको चरण जुन छ नि त्यो चाहिँ 7वटा छ र सहयोगी क्रियाकलाप चाहिँ 3वटा रहेको छ। त्यही भएर यसको सही एन्सर हुन जान्छ 7+3। त्यसपछि प्रश्न नम्बर 94। 94मा के भनेको छ भने खानेपानी सुरक्षा योजना वाटर सेफ्टी प्लान WSP भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ मुहानको सफाई गर्न बनाइएको योजना, बीमा रहेको छ पानी पोखरीको सफाई गर्न बनाइएको योजना, सीमा रहेको छ धारा सफा राख्न लागि बनाइएको योजना र डीमा रहेको छ मुहानदेखि मुखसम्म पानी सफा राख्न बनाइएको योजना। त्यसको चाहिँ सही एन्सर हुन जान्छ मुहानदेखि मुखसम्म चाहिँ पानी सफा राख्ने योजना रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ 95। 95मा के भनेको छ भने खानेपानी सुरक्षा योजनाको पुरा रूप के हो? खापा भन्नाले खापा यु यो सो खापा यु खापा सुयोको पुरा अर्थ के हो? अप्सन एमा रहेको छ खानेपानी सुरक्षा योजना, बीमा रहेको छ खानेपानी सम्भार योजना, सीमा रहेको छ खानेपानी सुधार योजना, डीमा रहेको छ खानेपानी सुचारू योजना। त यसको चाहिँ सही एन्सर हुन जान्छ खानेपानी सुरक्षा योजना। त्यसपछि प्रश्न नम्बर 96। 96मा के भनेको छ भने है खानेपानी सुरक्षाको लागि के तयारी गरिन्छ? खानेपानी सुरक्षाको लागि के तयारी गरिन्छ? अप्सन एमा रहेको छ मध्यम स्तरीय कार्य गर्ने, बीमा रहेको छ प्रारम्भिक कार्य गर्ने, सीमा रहेको छ अन्तिम समापन गर्ने र डीमा रहेको छ कुनै पनि होइन। यसको चाहिँ सही एन्सर हुन जान्छ प्रारम्भिक चाहिँ कार्य गर्ने। त्यसपछि प्रश्न नम्बर 97। प्रश्न नम्बर 97। 97मा के भनेको छ भने नेपालमा खानेपानी प्रणालीको स्थापना, निर्माण, सञ्चालन तथा सम्भार कार्यमा कुन सरोकारवाला संलग्न रहँदै आएको छ, हैन? त अप्सन एमा रहेको छ सहयोग, सहकर्ता, नियमन भूमिका खेल्ने निकाय, बीमा रहेको छ खानेपानी सेवा प्रदायक आपूर्तिकर्ता र सीमा रहेको छ खानेपानी प्रणालीबाट सेवा प्राप्त गर्ने उपभोक्ता वा ग्राहक, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै, है। त्यसपछि प्रश्न नम्बर 98। 98मा के भनेको छ भने खानेपानी सुरक्षा योजना तर्जुमा कसले गर्दछ? खानेपानी सुरक्षा योजना तर्जुमा कसले गर्दछ? अप्सन एमा रहेको छ खानेपानी उपभोक्ता समिति, बीमा रहेको छ खानेपानी सुरक्षा योजना टोली, सीमा रहेको छ खानेपानी कार्यालय र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ खानेपानी सुरक्षा योजना टोली। त्यसपछि प्रश्न नम्बर 99।
प्रश्न नम्बर 99 मा के भनेको छ भने खानेपानी सुरक्षाको व्यवस्थापन कसले गर्दछ? खानेपानी सुरक्षाको व्यवस्थापन कसले गर्दछ? अप्सन एमा रहेको छ सहयोगी निकाय, बीमा रहेको छ उपभोक्ता समिति, सीमा रहेको छ सेवा प्रदायक संस्था र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 100, प्रश्न नम्बर 100 मा के भनेको छ भने है, प्रश्न नम्बर 100 मा के भनेको छ भने प्रणालीको विश्लेषण र योजना तर्जुमा अन्तर, हैन। प्रश्न एकचोटि फेरि हेरौँ, प्रणालीको विश्लेषण र योजना तर्जुमा अन्तर कुन कार्य पर्दछ? अप्सन एमा रहेको छ सुरक्षा कार्य, बीमा रहेको छ अनुगमन, सीमा रहेको छ प्रमाणीकरण र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ माथिका सबै है। हस्, आजको लागि चाहिँ यति गरौँ है। प्रश्नहरू अलि बढिरहेको छ हैन। अब यो च्याप्टरबाट हेरौँ कतिवटा भिडियो बन्छ, त्यसपछि मैले चाहिँ फेरि योभन्दा अगाडिको प्रश्नहरू लिएर म अर्को भिडियोमा आउँछु है। त्यति बेलाको लागि तपाईहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने तपाईहरू युट्युबमा गएर सर्च गर्नुहोला हरिबोल सिभिल इन्जिनियर, अनि भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनुहोला र च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हस्, आजको लागि चाहिँ यति गरौँ। धन्यवाद।